हामी चाहिँ आज रामारोशन भ्रमणको दोस्रो दिनमा छौँ। आज विक्रमसम्म 2082 साल मङ्सिर महिनाको 20 गते शनिबारको दिन हो।
20 गते, 20 गते। हजुर।
यो बिहानी पखको मौसम देख्न सक्नुहुन्छ हजुरले। हामी चाहिँ लगभग 2200-2300 मिटरको हाइटमा छौँ। एकदमै जाडो छ, पानी चाहिँ एकदम फ्रिज भइरहेको अवस्था थियो।
पानी। हजुर।
तर केही छैन, यो चाहिँ नेपालको एकदमै राम्रो पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। रामारोशन चाहिँ नेपालको धार्मिक तथा पर्यटकीय सम्भावना, प्रचुर सम्भावना रहेको क्षेत्र छ।
तराई।
अब चाहिँ हामी पदमार्ग हुँदै यात्रा गर्नुपर्छ। यहाँभन्दा माथि चाहिँ हाम्रा ठुल्ठुला तालहरू रहेका छन्। अब हामी चाहिँ जिङ्गले तालमा गएर बोटिङ गर्ने हो आज। अनि रोशन मैदानमा गएर चाहिँ त्यहाँ चाहिँ हामीले त्यहाँको मनोरञ्जन, त्यहाँको दृश्य अवलोकन गर्ने हो। यहाँ चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो चाहिँ अछाम जिल्लामा पर्ने एकदम प्रख्यात ठाउँ हो। यसको चाहिँ छुट्टै मौलिक विशेषताहरू रहेका छन्, धार्मिक विशेषता छन्। यसलाई चाहिँ रामारोशन दुईवटा चाहिँ त्यो अलग अलग पाटनहरूले चाहिँ जोडेको छ है। रामाको अर्थ चाहिँ मनोरञ्जन भन्ने हुन्छ, जहाँ चाहिँ मनोरञ्जनका क्रीडाहरू गर्ने देवी देवताहरूले देवी देवताहरूको वासस्थान रहेको ठाउँ भनेर चाहिँ बुझिन्छ। चाहिँ यहाँ 12 बन्ड 18 खण्ड को चाहिँ जिल्ला भनेर चाहिँ अछाम भनेर चाहिँ हामीले पढेको हो, सुनेको हो। 12 बन्ड भन्नाले चाहिँ यहाँको स्थानीय भाषामा ताल तलैयाहरू भन्ने रहेछ।
हामी कुरो हजुर।
यहाँ चाहिँ वेटल्यान्डहरू जुन चाहिँ सिमसार क्षेत्रहरू चाहिँ छन् विभिन्न ठाउँहरूमा। 12 चाहिँ ठुल्ठुला तालहरू अनि 18वटा बन्ड भन्नाले चाहिँ चरन क्षेत्र, ठुलो घाँसे मैदान भन्ने बुझिने रहेछ। यो चाहिँ पाटन क्षेत्र हो। 18वटा पाटन क्षेत्र, ठुल्ठुला मैदानहरू र चाहिँ 12वटा चाहिँ ठुल्ठुला तालहरू रहेको हुँदा चाहिँ यो ठाउँ चाहिँ 12 बन्ड 18 खण्ड भनेर चाहिँ चिनिन्छ। र यसको चाहिँ सिरानमा माथि बडीमालिका अवस्थित छ। भनेपछि चाहिँ बडीमालिकाबाट आएको पानी कैलाश खोला चाहिँ यहाँबाट चाहिँ बगेर तल मिसने हो। र चाहिँ यो चाहिँ एकदमै राम्रो रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। आउँदाखेरि केही कष्टकर छ, बाटोको सहज एक्सेस छैन, चाहिँ अब चाहिने जति इन्फर्मेसन चाहिँ नपाइन सक्छ।
तर रोड चाहिँ पुगेको छ।
तर यहाँ पुगिसकेपछि जुन खाले प्रकृतिसँगको सामिप्यता हुन्छ, त्यो खाले आनन्द चाहिँ यहाँ प्राप्त हुन्छ।
धन्यवाद सर। हामी चाहिँ कालीकोटबाट हिँडेको हिजो साँझ हामी यहाँ आएर यो बेस क्याम्प भनौँ न, हामी यहाँ होटलहरू रिसोर्टहरू पनि राम्रो रहेछ, त्यहाँ बसियो।
यहाँ रिसोर्टहरू पनि राम्रो राम्रो छ।
त्यहाँ बसेर हामीहरूले यहाँ च्याङ्रा पाउने रहेछ। हामीले एउटा च्याङ्रा कि भेडा भन्ने सर त्यसलाई?
हजुर, यहाँ चाहिँ स्थानीय उत्पादन हो यहाँको हिमाली भेडा। हिमाली भेडालाई चाहिँ च्याङ्रा भन्नु मिल्दैन, त्यो च्याङ्रा छुट्टै प्रजाति हो। तर हिमाली भेडा जुन यहाँको चाहिँ जडीबुटी खाएको, यहाँको बुकी खाएको, बुकी भन्छ त्यसलाई है, यहाँ हिमालमा पाइने घाँस जो विशेष प्रकारको घाँस, त्यो खाएको हुँदा उसको चाहिँ मासुमा चाहिँ भिन्नता हुन्छ, टेस्ट चाहिँ हुन्छ। तल पालेको दाना खुवाएर पालेको खसी बाख्रा भन्दा यहाँको चाहिँ त्यो खाले इन्भाइरोमेन्ट, यो चिसो इन्भाइरोमेन्टमा हुर्केका भेडाहरू चाहिँ औषधीय रूपमा पनि हो खाने गरिन्छ।
औषधि पनि हुन्छ हो सर?
हिजो चाहिँ हामीलाई त्यो अवसर मिल्यो। जिङ्गाले जङ्गल गेस्ट हाउसका साउजी हुनुहुन्थ्यो, निकै राम्रो मिलनसार मान्छे, हँसिलो मान्छे। उहाँले चाहिँ हामीलाई चाहिँ त्यो व्यवस्था गराएर राख्नुभयो है। यहाँ चाहिँ उहाँकोमा चाहिँ टक्क बस्ने सानसाना आवासहरू, कुटीहरू, यो ठाउँमा पनि यतिको आतिथ्यता पाउनु भनेको धेरै राम्रो कुरा हो। हेर्नुहोस्, चाहिँ निकै माथि छौँ हामी, दुर्गम क्षेत्र हो यो चाहिँ, रिमोट एरिया नै हो। यहाँ चाहिँ गाडीको सहज सुविधा छैन। हामीले ल्याएको गाडी चाहिँ बिग्रेर तल राख्नु पर्यो। यहाँको गाउँपालिका अध्यक्षज्यूले चाहिँ एउटा गाडीको बन्दोबस्त गरिदिएर हामी चाहिँ यहाँ हाम्रो गेस्ट हाउसमा आइपुग्यौँ। एक्सको हिसाबले चाहिँ केही दुःख हुन्छ यहाँ पुग्न, तर यहाँ पुगेपछि प्राप्त हुने अनुभूति त्यो चाहिँ बेग्लै छ। त्यसलाई शब्दमा बयान गरेर हामीलाई चाहिँ सम्भव हुने देखिन्न।
कालीकोट सदरमुकामदेखि पैदल यात्रामा आउँदा हामीहरू चाहिँ लगभग 50देखि 60 किलोमिटर हुनसक्छ अनुमान गर्दाखेरि। र हामी हजुर।
हजुर हो, यहाँबाट चाहिँ सजिलैसँग चाहिँ कालीकोटको सदरमुकाम माझमादेखि चाहिँ नरहरिनाथ गाउँपालिकासम्म चाहिँ जोडिएको एरिया हो सिमाना। हामी चाहिँ त्यहाँबाट नरहरिनाथ गाउँपालिकाको सिमानासम्मको जोडिएको नरहरिनाथबाट आउँदाखेरि चाहिँ जस्ट 2 घन्टामा हामी चाहिँ नरहरिनाथ पुग्ने रहेछौँ यहाँबाट पैदल यात्रामा।
अलि अलि
र चाहिँ रोडबाट आउँ भनेपछि हाम्रो एउटै मात्रै विकल्प छ, हामी चाहिँ मङ्गलसेन हुँदै यहाँ चाहिँ रामारोशन गाउँपालिकासम्म आइपुग्ने हो।
लगभग
कच्ची बाटो, ग्राभेल बाटो छ। बर्खामा चाहिँ केही कष्टकर यात्रा होला। सुक्खायाममा चाहिँ भ्रमणको लागि गाडीको सुविधा, रोड सुविधा त छ, तर चाहिँ पर्याप्त रूपमा चाहिँ विस्तार भइसकेको अवस्था छैन। रोड चाहिँ अलिकति जीर्ण अवस्थाको छ।
हामी चाहिँ 10देखि 15 जनाको टिम हामी कालीकोटदेखि मङ्गलसेन हुँदै यो रामारोशनसम्म पुग्दा करिब करिब 130 किलोमिटर रहेछ। सुर्खेत, नेपालगञ्ज, कैलाली, कञ्चनपुरबाट आउनको लागि के कसरी आउन सकिन्छ सर घुम्न चाहनेहरूलाई?
हेर्नुहोस्, अब जता नेपालको जुनसुकै ठाउँबाट आउँदा पनि पश्चिमबाट आउनुहुन्छ भनेपछि बझाङ बाजुरा डोटीतिरको बाटो बाट पनि आउन सकिन्छ। मध्य पहाडी लोकमार्गबाट आउने गेटवे भनेको चाहिँ प्रवेशद्वार भनेको हाम्रो चाहिँ मङ्गलसेन बजार नै हो। मङ्गलसेन बजार पुग्नु पर्यो। सुर्खेतबाट आउनुहुन्छ भने पनि सुर्खेतबाट आइसकेपछि राकम कर्णालीभन्दा यतातिरको मध्य पहाडी लोकमार्गको पुल चाहिँ तरेर चाहिँ अछाम जिल्ला छिर्ने हो। जहाँबाट पनि अछाम जिल्लाको त्यहाँबाट आउँदा पश्चिम भागबाट र पूर्व भागबाट आएर मङ्गलसेन बजार पुगेर मङ्गलसेन बजारबाट उत्तरतर्फको यात्रा गर्ने हो।
धन्यवाद सर। हाम्रो जिल्ला सरकारी वकिल कार्यालय कालीकोटका हाकिम साहब हुनुहुन्छ।
हजुर, उहाँकै
नमस्कार।
पुनः पुनः जोड्न चाहन्छु।
ल
हजुर चाहिँ हेटौडाको मान्छे सर होइन, काठमाडौँ हुँदै सहर बजारतिर बस्नुभयो। अहिले चाहिँ यो यस्तो ठाउँमा रामारोशनमा आउँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ, आफ्नो अनुभवहरू सेयर गरिदिनु न।
यो प्रकृतिको सुन्दरता भनेकै नेपालको एउटा मनोरम ठाउँ यो रामारोशन। म बडीमालिका पनि पुगेँ, रारा पनि पुगेँ। यो पनि
हजुर।
एक हिसाबमा भन्ने हो भनेदेखि हामीले यो ठाउँमा अलिकति रोडको राम्रो एसेस अलिक सहज बनाउने हो भनेदेखि बाटो अलिक कच्ची रहेछ, यसलाई पिच बाटो बनाउने हो भने यो अत्यन्त
ओहो, यो बाटो बाटोमा आगो बाल्नको लागि चिसो भयो भने यस्तो राखेको रहेछ।
उत्कृष्ट हुन्छ भन्ने कुरामा ऊ छैन। यो ठाउँ चाहिँ साह्रै रमणीय छ र यहाँ चिसो चिसो पानी पनि अहिले मङ्सिरमा नै पानी जमिसकेको अवस्था छ। धेरै रमाइलो ठाउँ रहेछ। म पनि पहिलोचोटि आइपुगेँ।
समग्र
सबै साथीहरूलाई एकचोटि आउँदाखेरि साँच्चीकै यो पर्यटकको प्रवृत्तिको लागि पनि र यो घुम्नका लागि पनि साँच्चीकै रमणीय ठाउँ छ।
एकचोटि आउनुहोस् भन्न चाहनुहुन्छ, पर्यटनको प्रवर्धन हुनसक्छ, आर्थिक विकासको लागि
धन्यवाद आदरणीय सरलाई। उहाँको नै यो चाहिँ जागरुकतामा उहाँ सरले नै हामीलाई चाहिँ यो कार्यक्रम आयोजना गरेर सक्रिय रूपमा चाहिँ ल साथीहरू जाऊँ है, यहाँ यस्तो ठाउँ रहेछ भनेर उहाँको नै संयोजकत्वमा हामी चाहिँ यो ठाउँमा आइपुग्न पायौँ।
सक्रियतामा।
सरलाई चाहिँ विशेष विशेष धन्यवाद सहित हामी आभार प्रकट गर्दछौँ। सरलाई चाहिँ सरको जोस जाँगर, नेपाल देखाउने नेपाल चिनाउने जुन अठोट छ त्यो चाहिँ एकदमै राज्यका लागि अतुलनीय छ। सरसँग चाहिँ आगामी सहयात्रा पनि लामो गर्ने मन छ हामीलाई। सरसँग चाहिँ नेपालका प्रमुख धार्मिक पर्यटकीय केन्द्रहरूमा चाहिँ भ्रमणमा जाने लक्ष्य बनाएका छौँ। उहाँ चाहिँ एकदम जाँगरिलो आँटिलो मान्छे, उहाँ चाहिँ तराईको हेटौडाको मान्छे चाहिँ यहाँ बाजुराको चाहिँ बडीमालिकासम्म पैदल यात्रा गरेर पनि आउनुभयो। उहाँ चाहिँ नेपालका धेरै पर्यटकीय स्थलहरूमा पूर्व ताप्लेजुङको पाथिभरादेखि यहाँ पश्चिमको चाहिँ बडीमालिकासम्म यात्रा गरिसक्नु भएको मान्छे हो। सरसँग चाहिँ यो यात्राको थुप्रै अनुभवहरू रहेको छ। सरको अनुभवले गर्दाखेरि चाहिँ हामी यहाँ आउँदाखेरि एकदमै सहज भयो। सरलाई चाहिँ हामी विशेष धन्यवाद सर।
हाम्रो टिममा धेरै साथीहरू हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ। अनि अब हामी माथि पुगेपछि तालमा बोटिङ गर्ने।
हामी अहिले ठ्याक्कै कहाँ कहाँ जान्छौँ सर? अब दुई चारवटा ठाउँहरूको नाम हजुरहरूले यसो।
हजुर, अब यहाँ यो ठाउँको पुरै टोटल एरिया घुम्नलाई मैले अघि नै हजुरहरूलाई भने, यो चाहिँ 12 बन्ड 18 खण्ड भएको ठाउँ। 12 बन्ड भन्नाले 12वटा ताल, 18 खण्ड भन्नाले 18वटा ठुल्ठुला चरण फाँटहरू, हिमाली फाँटहरू है। यो सबै घुम्नलाई चाहिँ हामीलाई 3 देखि 4 दिनको समय लाग्न सक्छ। तर हामी चाहिँ अब भोलि नै कार्यालय भ्याउनु पर्ने, अब बिदाको सम्भावना छैन। सबै कर्मचारी एक दिन शनिबारको बिदा छोपेर निस्केको हो। त्यही भएर चाहिँ अब यहाँ हामी आज नै सरसर्ती घुमेर जानु पर्दाखेरि जिङ्गले ताल जान्छौँ, बाटुले ताल जान्छौँ, रोशन मैदान जान्छौँ, किनिमिनी मैदानसम्म भ्याइयो भने त्यति नै कभर गरेर फर्कने भन्ने कुरो छ। मुख्य आकर्षणका केन्द्रहरू यी पनि हुन्। यी बाहेक अरू ठुल्ठुला पाटनहरू पछि चाहिँ हामी तपाईँहरूलाई चाहिँ फोटामा देखाउने छौँ, कतिवटा बन्ड कतिवटा खण्ड भनेर त्यसको छुट्टै पार्टमा देखाउँला।
धन्यवाद यहाँहरू दुवैजनालाई।
हजुर,
समग्रमा अन्तमा हामीहरू लाखौँ खर्च गरेर विदेश घुम्न जान्छौँ, हामी निःशुल्क घुम्न पाइने ठाउँ अलिकति जागरुकता, अलिकति सक्रियता देखाउने हो भने यहीँ स्वर्ग जस्तो पनि ठाउँ छ।
ल हजुर
यहाँहरूले चाहिँ आर्थिक विकासमा सहयोग गर्नुहोस्, पर्यटन प्रवर्धनमा सहयोग गर्नुहोस् र आफूले पनि मनोरञ्जन भरपुर लिनुहोस्।
हो, एकदम राम्रो कुरा गर्नुभयो विष्टजी है।
उहाँ अर्को आइपुग्नु भएको
हाम्रो।
तपाईँले चाहिँ हाम्रो आदरणीय कालीकोट जिल्ला अदालतका नायक सुब्बा क्यामेरा पर्सन विनोद विष्ट जसले चाहिँ हाम्रो यो अहिलेसम्मको संवादमा साथ दिनुभयो, उहाँलाई चाहिँ विशेष विशेष धन्यवाद।
छ।